प्यारी हुँ कि रहेछ मेरो जवानी। Thank you. अलिकति चिसोले गर्दाखेरि हल्का बसिरहेको छ, प्लिज मिलाएर सुन्नु होला।
ठिक छ। तपाईँलाई चाहिँ आफू प्यारी लाग्छ कि आफ्नो जवानी प्यारो लाग्छ?
मलाई चाहिँ अब त्यो कसै भन्ने, यो चाहिँ अब एउटा गीत मात्रै हो होइन, अब कसैले एउटा फिल दिएर लेख्नु भएको गीत हो, सो यो गीतमै मात्रै सीमित छ।
यस्तो लाग्छ नि गीतहरू जब गीत मिठो हुन्छ अनि जब स्वर मिठो हुन्छ नि, त्यसपछि प्राय जस्तो श्रोताहरूलाई चाहिँ त्यो गायकलाई अथवा गायिकालाई नै परेरै, मर्ममै परेर अथवा त्यो भावनामै परेर गाएको हो कि जस्तो लाग्छ होइन। त्यतिखेर एउटा गायक गायिका आफूलाई सफल भएको महसुस गर्छन्। यो गीतले तपाईँलाई रातारात हिट बनायो, तर त्यो रातारात हिट बनाउनका लागि कति समयको सङ्घर्ष गर्नु पर्यो तपाईँले?
हजुर, यो गीतले मलाई एउटा टर्निङ पोइन्ट त दियो, बट योभन्दा अगाडि मैले धेरै रेकर्डिङहरू गरेँ। स्पेसली म चाहिँ सानैबाट नै म्युजिक क्षेत्रमा लागेको हो होइन। मेरो ड्याडी म्युजिक टिचर हुनुहुन्छ जीवेश राई, एन्ड उहाँले नै सानैबाट मलाई एउटा क्लास, बेसिकल क्लास चाहिँ दिएर क्लासिकल क्लासमा चाहिँ उहाँले सिकाउँदै आउनुभयो, इन्स्ट्रक्ट गर्दै आउनुभयो होइन। सो सानैबाट एउटा म्युजिक फिल्डमा लागेको चाहिँ हो, बट एउटा अफिसियल रूपमा चाहिँ जुन यो मिडियामा नन भए त्यो चाहिँ अलिक व्यापक रूपमा नन भएको भनेको चाहिँ यही कमलभाती पटुकीले नै हो। बट त्योभन्दा अगाडि मेरो स्ट्रगल लामो नै छ।
लामो छ सबैको सङ्घर्ष जस्तै।
हजुर,
सङ्घर्षबाटै सुरु गरौँ। तपाईँले आफ्नो पहिलो गीत रेकर्ड गराउन भन्दा अगाडिसम्ममा कति दौडधुप गर्नुभयो, के के गर्नुभयो? पापड बेल्नुपर्छ भन्छ नि, त्यो चाहिँ कतिको कतिको गर्नु पर्यो? हुन त तपाईँको आफ्नै घरमा साङ्गीतिक
एउटा बेस चाहिँ घरमै थियो म्युजिकको लागि, बट त्यो भएर पनि आफू दौडधुप त गर्नु परि नै हाल्छ होइन। लाइक सुरु सुरुमा चाहिँ अब म पनि गाउने चाहिँ गर्छु र म चाहिँ एउटा हुन्छ नि एउटा राम्रो अवसर पाउनको लागि चाहिँ दौडधुप गरि नै रहेको थिएँ। जस्तै कोरसहरूमा पनि म भाग लिन्थेँ, कोरस पनि गर्दै हिँडेको हो म ग्रुपमा, एन्ड अलिअलि ग्रुप सङहरू पनि गर्थेँ।
हजुर
र सानैबाट आफ्नै ड्याडीको कम्पोज एरेन्ज होइन हुन्छ लिरिक्समा चाहिँ सानैबाट पनि ग्रुपमा एउटा बालगीत अथवा हुन्छ नि स्वदेश गीतहरू चाहिँ गाउँदै आएकै हो। अब त्यसो गर्दा गर्दै बिचमा स्टडीको कारणले गर्दाखेरि कम्प्लिटली म्युजिकलाई नै फोकस चाहिँ गर्न पाइनँ। एउटा मेन जो जुन एम्बिसन एम भनेको चाहिँ म्युजिक नै भए पनि स्टडीले गर्दाखेरि कम्प्लिटली फोकस गर्न पाइनँ। सो त्यो बिचको दुईवटा भयो नि त, यता र उता म्युजिक र स्टडी भएर अलिकति प्रब्लम चाहिँ भएको थियो।
दुईटा
बट अहिले चाहिँ म कम्प्लिटली नै म्युजिकलाई नै भनेर चाहिँ सम्पूर्ण टाइम चाहिँ दिइरहेको छु।
लागि पर्नु भएको छ।
या त्योभन्दा अगाडि त्यही हो, एउटा राम्रो अवसर पाउनको लागि चाहिँ कुद्नु नै पर्छ जो पनि होइन। सो मैले पनि गरेँ।
पहिलो गीत चाहिँ कहिले रेकर्ड गर्नुभएको थियो तपाईँले?
पहिलो गीत चाहिँ when I was at the age of 12, त्यतिखेर मेरो ड्याडीकै म्युजिकमा चाहिँ गरेको थिएँ। एउटा स्वदेश गीत थियो, एकदमै हुन्छ नि ग्रुपमा हो, सबै कुरा नौलो थियो, एक्साइटमेन्ट पनि थियो र प्लस डर पनि थियो, कस्तो हुने हो के हुने हो होइन। फर्स्ट टाइम अब हेडफोन लगाएर चाहिँ माइकमा गीत गाइरहेको छु एज रेकर्डिङमा, सो एक्साइटमेन्ट पनि थियो, तर पनि त्यो भित्र पसिसके पछाडि चाहिँ अभियसली आफै फिल आउँदो रहेछ एन्ड भयो, त्यो पनि राम्रो भयो।
एउटा अन्तरा सुन्न सक्छौँ हामी त्यो गीतको, जुन तपाईँले पहिलोचोटि अफिसियली रेकर्ड गराएको गीत।
ओके, अन्तरा भन्दा नि स्थायी चाहिँ सुनाउँछु है त।
हस्,
ओके, बलराम कोइरालाले लेख्नुभएको लिरिक्स छ र मेरो ड्याडी म्युजिक टिचर हुनुहुन्छ, उहाँकै नै कम्पोज रहेको छ। हिमालको काखमा छ यति सुन्दर देश, हिमालको काखमा छ यति सुन्दर देश, धेरै मुहार निक जाति झल्काउने यो भेष, धेरै मुहार निक जाति झल्काउने यो भेष, बारुद गन्ध उडाएमा गौतम बुद्ध रुन्छ, अशान्तको धुना बजे गौतम बुद्ध रुन्छ। यस्तै परेको थियो।
भनेपछि त्यतिखेर है 12 वर्षको उमेरमा यो शब्दहरू चाहिँ बुझ्नु भएको थियो त्यतिखेर, के भन्न खोजेको शब्दले?
12 वर्ष एकदमै बुझिन्थ्यो, एकदमै बुझिन्थ्यो। जुन अब त्यो बेला भनेको एकदमै हाम्रो देशमा पनि या हजुर त्यही बेलामा थियो।
सशस्त्र द्वन्द्वको बेला थियो। हजुर,
अनि हो नि अब देशभरि अशान्त थियो होइन, सबैजना चाहिँ डर त्रासमा जिउनु परिराखेको अवस्था थियो। सो त्यो सबै अब सानै एज भए पनि त्यो सबै भोगेको देखेको भएको कारणले गर्दाखेरि बुझिन्थ्यो।
बुझिन्थ्यो।
हजुर, सबै बुझिन्थ्यो।
त्यसपछि 12 वर्षदेखिको यो अहिलेसम्मको समयमा आउँदाखेरि आफूले आफूलाई सफल भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ अब मेरो यो अझै पनि एउटा सुरुवात मात्रै हो फिल हुन्छ, किनभने अब सफलता चाहिँ मान्छेले जति पाए पनि हुँदैन रे भन्छ होइन, मान्छेको एउटा ह्युमन नेचर नै हो। तैपनि अब मलाई चाहिँ अझै पनि म सफल भइसकेको फिल हुँदैन। मेरो यो सुरुवात हो, मैले यो म्युजिक क्षेत्रमा भर्खर मात्रै चाहिँ चढिराखेको छु होइन। यसलाई म सेकेन्ड स्टेपको रूपमा लिन्छु।
अबको 10 वर्षपछि हामीले तपाईँलाई कहाँ देख्न सक्छौँ? तपाईँको एम्बिसन कहाँसम्मको छ?
एम्बिसन त मेरो अब म्युजिकमै कन्टिन्यू दिने हो होइन, सो यसमै हुन्छु, तर योभन्दा अलि माथि लेभलमा हुन्छु सायद, कोसिस गर्नेछु।
भनेपछि माथि लेभल भनेको चाहिँ अहिले हामी 9th फ्लोरमा छौँ कि 10th फ्लोरमा हुन्छ?
अहिले म सेकेन्ड फ्लोरमा छु होइन, त्यतिखेर 100मा पुग्ने छु होला सायद।
भनेपछि उचाइ पक्कै पनि सगरमाथाको शिर जस्तो चुचुरामा पुगेर तपाईँ आएपछि हुन्छ नि एउटा सबैले इमेजिन गर्ने, एउटा सोच्ने, म यसरी स्टेजमा जान्छु अनि यस्तो हुन्छ माहौल भन्ने खालको तपाईँले पनि त कुनै बेला त्यस्तो गर्छु भन्ने सोच्नु भएको छ होला।
प्रयास हुनेछ।
कुनै छ तपाईँलाई हुन्छ नि यस्तो खालको स्टेजमा अथवा यसरी चाहिँ मलाई पर्फर्म गर्नु छ, यसरी पर्फर्म गर्दा चाहिँ I will really feel glad भन्ने खालको हुन्छ नि?
त्यस्तो त मैले सोचेको थिइनँ। जस्ट मैले चाहिँ अब म्युजिकमा चाहिँ के गर्नु छ, धेरै फारसम्म जानु छ, म्युजिकमै चाहिँ एउटा बसाउनु छ आफ्नो पहिचान होइन। सो त्यो चाहिँ सोचेको थिएँ अनि जस मैले गर्दै पनि आएँ, सानैबाट सिक्दै पनि आएँ। एन्ड अहिले अलिकति यो सेकेन्ड स्टेप मान्न चाहन्छु यसलाई चाहिँ, किनभने मेरो फर्स्ट स्टेप चाहिँ म चाहिँ 2065मा राष्ट्रव्यापी रूपमा आधुनिक गीत प्रतियोगिता भएको थियो रेडियो नेपालद्वारा आयोजित।
हजुर।
सो त्यसमा चाहिँ विनर भएको थिएँ म। सो त्यो चाहिँ मेरो फर्स्ट स्टेप मानेको थिएँ त्यही बेला, एन्ड यसलाई चाहिँ म सेकेन्ड स्टेप मान्न चाहन्छु। सो अझै धेरै गर्न बाँकी छ र स्टेजमा पर्फर्म गर्दाखेरि भनेको मलाई चाहिँ स्पेसली डान्सिङ नम्बरको गीत मात्रै नभएर दर्शक श्रोतालाई आनन्द आउने किसिमको सुन्ने टाइपको गीतहरू पनि चाहिँ प्रस्तुत गर्न मन लाग्छ होइन। एभ्री काइन्ड्स अफ सङ्ग्स होइन, सबै जेनरको सङ्ग्स र सबै खालको दर्शकलाई हुने खालको गीतहरू चाहिँ प्रस्तुत गर्न मन लाग्छ।
तपाईँको सुन्दरताले तपाईँको गीतमा अथवा आवाजमा अथवा हुन्छ नि मान्छेको दर्शक श्रोतामा हेर्ने नजर अझ राम्रो अनि अझै फराकिलो बनाएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सुन्दरता है, सुन्दरता चाहिँ मलाई अब सबैको हेर्ने नजरमै भर पर्छ। तपाईँले मलाई जुन प्रकारले हेरिरहनु भएको छ होइन, त्यही प्रकारले तपाईँले चाहिँ लाग्छ, त्यही प्रकारले चाहिँ तपाईँले मलाई हेर्नुहुन्छ।
हजुर।
सो लाइज एन्ड बिहोल्डर, कुनै मान्छेले चाहिँ मलाई एकदमै कुरूप देखिरहेको हुन्छ, कुनै मान्छेले एकदमै ब्युटिफुल देखिरहेको हुन्छ होइन। सो यो सुन्दरताको कुरामा चाहिँ मान्छेमै डिपेन्ड हुने कुरा जस्तो लाग्छ। र यसले चाहिँ अब हुन्छ नि अहिले आएर जुन म्युजिक चाहिँ सुन्ने मात्रै नभएर हेर्ने पनि भएको छ भन्ने जुन ट्रेन्ड छ होइन, त्यसलाई चाहिँ हल्का आफ्नो त्यसमा चाहिँ हल्का सुन्दरताको चाहिँ जरुरत छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ सबैमा हुन्छ, सबै मान्छेमा चाहिँ आफ्नो सुन्दरता आफ्नोपन हुन्छ। सो त्यो एकदमै जरुरी छ जस्तो लाग्छ।
अहिलेसम्म यो प्रश्नहरू गरिरहँदासम्म मलाई हेरिराख्नु भएको दर्शकहरूले पक्कै पनि भन्नुभएको छ होला, एउटा यो प्रश्न चाहिँ सोधियो हुन्थ्यो भनेर। उमेर पनि भर्खरको छ, आवाज मिठो छ, मान्छे सुन्दरी हुनुहुन्छ।
हजुर
पहिलो प्रश्न त मान्छेलाई तपाईँको जीवनमा कोही छ कि छैन भन्ने धेरैलाई कौतूहलता हुन्छ।
हजुर, अभियसली छैन।
कसैको खोजीमा हुनुहुन्छ अथवा कोही तपाईँको जीवनसाथी चाहिँ कस्तो खालको भइदियो भने चाहिँ तपाईँ त्यसलाई जीवनसाथी अथवा आफ्नो बोयफ्रेन्ड अथवा श्रीमान जे हुन्छ एउटा सम्बन्ध जोड्नको लागि कस्तो खालको रिक्वायरमेन्ट छ तपाईँको?
हुन त मैले अब जीवन साथीको कुरामा चाहिँ त्यस्तो धेरै सोचिसकेको छैन होइन। अझै पनि म्युजिकलाई नै फोकस गर्न चाहन्छु, करियरलाई पहिला बनाउन चाहन्छु, त्यस पछाडि मात्रै यो सोच्छु। तैपनि अब यस्तो टाइपको होस् भन्ने जसलाई पनि एउटा हुन्छ नि सोचाइ, त्यसमा चाहिँ मलाई स्पेसली त्यो हुन्छ नि अनुहार अथवा त्यो बडी स्ट्रक्चरहरू चाहिँ यस्तो होस्, यस्तो पर्सनालिटी होस् भन्ने किसिमको चाहिँ छैन, त्यो चाहिँ छैन।
तपाईँको चाहिँ होइन, रियालिटी भन्नु त्यो चाहिँ यो भनिराखिने खालको एन्सर भयो। तपाईँ त्यो सबैलाई चाहिन्छ एउटा।
त्यो सबैलाई चाहिन्छ होइन, तैपनि त्योभन्दा पनि बेसी चाहिँ मेरो फिल्ड छ नि म्युजिकलाई एकदमै सपोर्ट गर्ने होस्। एन्ड सबैभन्दा बढी त अब म आफैलाई माया गरे पछाडि त मेरो हरेक कुरालाई माया गरिहाल्छु नि होइन। सो मलाई चाहिँ एकदमै माया गर्ने र हरेक वुमनलाई रेस्पेक्ट गर्ने मान्छे मनपर्छ मलाई।
तपाईँले हुन्छ नि हामी पहिला हेर्दाखेरि भन्थ्यौँ कि मान्छेको अनुहार चाहिँदैन, सुन्दरता चाहिँदैन, धन सम्पत्ति चाहिँदैन, माया गरे हुन्छ भने, तर वास्तविक जीवनमा त्यसको ठिक विपरीत हुन्छ नि होइन?
त्यस्तो हजुर त्यो हुन्छ। तैपनि अब
अघि चाहिँ तपाईँले क्यामेरामा भन्नको लागि भनेको जीवनसाथी भयो, तपाईँको लागि चाहिँ के होला भन्नुहोस्?
यस्तो यस्तो हो नि त फेरि होइन, यस्तो नि त फेरि अनुहार राम्रो भएर उसको व्यवहार चाहिँ पुरै गिरेको छ भने त त्यो त हुँदैन नि, त्यसले काम दिँदैन नि त। लाइक अब अनुहार राम्रो भएर क्यारेक्टरलेस भएको मान्छेहरू पनि हामी देख्न सक्छौँ होइन, कतिपय देखिरहन्छौँ, प्रशस्तै हुन्छ।
देखिन्छ देखिन्छ, प्रशस्त उदाहरण छन्।
सो मलाई चाहिँ स्पेसली मेरो म्युजिक फिल्ड, वुमनलाई रेस्पेक्ट अनि मेरो कामलाई रेस्पेक्ट गर्ने मान्छे जरुरी छ।
हजुर।
पछि त्यो पनि धेरै वर्ष पछाडि,
ओके, कति वर्ष पछाडि?
लगभग 5-6 इयर्स।
तपाईँहरूले 5 वर्ष चाहिँ कुर्नु पर्नु भएको छ। यदि तपाईँले आफूलाई मेलिनालाई आफ्नो जीवन सङ्गिनी अथवा प्रेम प्रस्ताव राख्छु अथवा जीवन साथी बनाउन चाहन्छु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ अहिलेको क्रममा अर्को गीत सुनौ। फेरि तपाईँले गाउनुभएका गीतहरू थुप्रै राम्रा अनि मिठा छन्, तर तपाईँलाई आफैलाई गाउँदाखेरि मजा आएको गीत एउटा सुनाइदिनुहोस् हाम्रो लागि।
मेरो आफ्नै एल्बमबाट गाउन चाहन्छु।
हस्,
मेरो टाइटल सङ रहेको छ माया मलाई धेरै गर्छु भन्छौ भन्ने, जुन बहार एल्बमबाट रहेको छ। यसको चाहिँ कम्पोज गर्नुभएको छ डाक्टर किराँतले र यसको लिरिक्स लेख्नुभएको छ बुढाथोकी,
मिस्टर बुढाथोकी, मिस्टर बुढाथोकी,
मिस्टर बुढाथोकी नो। ओके। माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। बैसालु जोबन चञ्चलियो मन, बैसालु जोबन चञ्चलियो मन, माया पाउँदा बहार छाएको छ, जिन्दगीमा बहार आएको छ। माया मलाई धेरै गर्छु भन्छौ। Thank you.
पक्कै पनि निकै मिठो आवाज छ तपाईँको। अभ्यास कतिको गर्नुहुन्छ तपाईँ?
मेरो अभ्यास चाहिँ अब हेरी हेरी हुन्छ भनौँ न, लाइक अहिले चाहिँ अलिकति प्रोग्रामहरूमा र आफ्नै रेकर्डिङहरूमा दौडिनु पर्ने भएको कारणले त्यस्तो जति दिनुपर्ने टाइम छैन,
अब त तपाईँको स्केड्युल चाहिँ एकदमै बिजी, अझ बिजी भइरहेको छ होला होइन, पहिला भन्दा चाहिँ?
थोरै थोरै पहिला हेरेर कम्पेयर गर्दाखेरि। अनि त्यसको लागि चाहिँ म हुन्छ नि एउटा रियाज टाइम चाहिँ अलिकति छुटाउन नसकिरहेको अवस्था छ। तर त्यो।